30,000 ग्वालाको हिमुलबाट पाउनुपर्ने लगभग 7 करोड रुपियाँ बाँकी शीघ्र भुक्तान गर्नुपर्ने माग उठेको छ। यो राशि नोभेम्बर 2015 देखि मार्च 2016 सम्मको हो, जसमा ग्वालाहरूको दुधको बाँकी, दुध बोक्ने गाडीहरूको भाडा, दार्जिलिङ महकुमाका 4वटा शीतकरण केन्द्रमा कार्यरत डी श्रेणीका कर्मचारीहरूको वेतन सामेल रहेको संगठनले बताएको छ। यी मागहरू लिएर नै आज संगठनको एक प्रतिनिधि टोलीले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसित भेट गर्ने तय गरेको थियो, तर मुख्यमन्त्रीसित भेट हुन नसकेपछि यस टोलीले जीटीए अध्यक्ष विनय तामाङसित भेट गरेको थियो।
अच्छा, आज हामी हाम्रो यहाँ पूर्व सभासद श्री सतीश पोखरेलज्यूको उहाँको अगुवाईमा हामी हिमुल विषयलाई लिएर साथसाथै अन्य साथीहरू पनि हुनुहुन्छ। हामीहरू आज मेन चाहिँ हाम्रो सिएमलाई, मुख्यमन्त्रीलाई नै भेट्ने एउटा सोचिरहेको थियौँ, तर दुर्भाग्यवश उहाँको समय नमिल्दाखेरि चाहिँ उहाँसँग चाहिँ भेट गर्न सकेनौँ। तथापि हामी हाम्रो जिटिए बोर्ड अध्यक्ष उहाँसँग चाहिँ हामी भेट गऱ्यौँ र उहाँसँग भेट गरेपछि हाम्रो कुराहरू उहाँलाई राख्यौँ र उहाँले पनि एउटा राम्रो प्रकारको एउटा रेस्पोन्स दिएर हामीसँग वार्तालाप गरिदिनु भएको छ। र विशेष के थियो भनेदेखि हाम्रो हिमुलको समस्या चाहिँ के छ भनेदेखि यो 2015 को नोभेम्बरदेखि मार्च 2016 सम्मको हाम्रो दुधको पेमेन्टहरू हामी पाउन सकेको छैनौँ, एउटा त्यो छ है। र त्यसमा हाम्रो बिजनबारी चिलिङको मात्रै मोटामोटी 12 लाख समथिङ छ। र अर्को चाहिँ छ हाम्रो क्यारिङ कन्ट्र्याक्टरहरू गाडीको दुईवटा दुध बोक्ने गाडी थियो, यिनीहरूको मोटामोटी 3.5 लाख समथिङ छ। अनि अर्को छ थर्डमा चाहिँ हाम्रो त्यहाँको दुईजना हाम्रो डी ग्रुप स्टाफहरू कर्मचारीहरू र उनीहरू जतिन्जेल हिमुल चल्यो ततिन्जेल उहाँहरूले सेलेरी पायो होइन। अच्छा, ए होइन, त्यस भरमा पनि चलेको भरमा पनि उहाँहरूको करिबन झन्डै 1.5 लाख जस्तो उहाँहरूको सेलेरी पाउनु बाँकी छ अझै पनि। र त्यसो गर्दाखेरि हामीले एउटै चिलिङमा मात्रै हेर्दाखेरि लगभग लगभग 7 करोड जस्तो हामीले त्यहाँनिर एउटा उयो पाउँदैछौँ, माने हामीले पाउनुपर्ने रकमहरू रहेछ। 12 लाख हाम्रो उसको भयो दुधको पेमेन्टको र 3.5 लाख उता क्यारिङ कन्ट्र्याक्टरको र यतापट्टि 1,50,000 जस्तो सेलेरी र यो प्रकारको एउटा डेफिसिट देखिँदैछ। त्यसमा अर्को छ इलेक्ट्रिक बिलको हिसाब आएको छैन त्यसमा हो। र यस्तो प्रकारको हाम्रो दार्जिलिङ सब डिभिजनभित्र जम्मा 4वटा चिलिङ प्लान्टहरू छ। एउटा घुम जोरबङ्गला, अर्को सुकिया पोखरी, अर्को एउटा हाम्रो बाँसबोटे चिलिङ प्लान्ट छ। र यो हिसाबले हो भनेदेखि यो चारवटा चिलिङ प्लान्टमा शीतकरण केन्द्रमा यही प्रकारको माने पाउनुपर्ने रकमहरू छ। र यो रकम पाउनुपर्ने चाहिँ अब यो मेनली खेतीवालाहरूले, गरिब फार्मरहरूले उब्जाएको दुधको मूल्य पाउनुपर्ने एउटा यो छँदैछ। र यतापट्टि गभर्मेन्टले यो जुन हिमुल थियो, हिमुललाई अहिले मदर डायरीमा माने दिइसकेको छ र मदर डायरीले पनि लिइसकेको छ। र मदर डायरीले पनि मध्यगढामा भएको त्यो त्यहाँको हिमुलको जायदाद जमिनहरू, बिल्डिङहरू र मेसिनहरू टाकटुकै लिएर उनीहरूले त्यहाँ आफ्नो काम पनि चलाइरहेको छ, सञ्चालन गरिरहेको छ। तर हिमुललाई त्यति बेला जे जति हिमुलको बाँकी थियो, यो बाँकी चाहिँ फेरि मदर डायरीले एक्सेप्ट गरेको छैन र उनीहरूले दिएको छैन। र यसै हामीले आज अध्यक्षसँग भेट गरेर बुझ्दाखेरि यो जति बेला उहाँहरूको एग्रिमेन्ट भयो यो लेनदेनको, त्यति बेला चाहिँ भएको चिज चाहिँ लिने, मदर डायरीले लिने, तर बाँकी चाहिँ तिर्ने सम्बन्धमा चाहिँ कुनै क्लज छैन, कुनै पोइन्ट छैन भन्ने उहाँले एउटा जानकारी सुनाउनु भयो। यो सुनेर हामी साह्रै मर्माहित भयौँ र हामी पीडित छौँ, किनभने हाम्रो गरिब मान्छेहरूले उब्जाएको दुधको पैसा पाउनुपर्ने हो र यो अन्याय भयो भनेर हामीले उहाँ समक्ष पनि हामीले भनेको छौँ। र हाम्रो यो जनताको आवाज अथवा किसानहरूको आवाज उठाइदिनुहुन्छ भनेर हामीले पूर्ण आशा पनि राखेको छौँ। लगभग लगभग हाम्रो एउटै सब डिभिजनमा मात्रै हामी झन्डै 30,000 ग्वालाहरू छौँ दुध उत्पादकहरू, र त्यतिलाई अन्याय भइरहेको छ। र अब त्यसै गरिकन खरसाङ सब डिभिजनमा पनि हुनसक्छ यो हिमुल पीडित समितिहरू अर्को उता कालिम्पोङमा पनि यो प्रकारको हिमुल पीडित समितिहरू हुनसक्छ र हामीले यो एउटा स्टेप लिँदैछौँ र हामी हाम्रो दार्जिलिङको जिटिए बोर्ड अध्यक्षको माध्यमबाट हामीले यो कुरालाई अगाडि बढाउने चेष्टा गर्दैछौँ र उहाँहरू पनि कालिम्पोङ जस्तो भयो, खरसाङ भयो, उहाँहरू पनि उहाँहरूको समितिहरू पनि यसरी पीडित हुनुहुन्छ भने उहाँहरूले हामीसँग सम्पर्क गरोस् भनेर हामी यो माध्यमबाट नै उहाँहरूलाई पनि एउटा खबर दिन्छौँ। र यतापट्टि हाम्रो जति सोसाइटीहरू छ, आज हामी एउटा डेलिगेटको रूपमा आयौँ यहाँनिर र हाम्रो वार्तालापमा के के परिणामहरू आयो यसलाई लिएर हाम्रो साथीहरूले पनि यही माध्यमबाट खबर पाउन सकोस् भनेर हाम्रो एउटा कुरा छ। र एउटा यो कुरा छ, एउटा चाहिँ भयो हाम्रो पाउनुपर्ने पेमेन्टहरू, ड्युज पेमेन्टहरू जसरी हुन्छ सरकारले एउटा न्यायपूर्ण निर्णय लिएर हामीले पाउन सकौँ समितिहरूले, ग्वालाहरूले, यो एउटा कुरा छ। र अर्को कुरा चाहिँ छ, जस्तो हिमुलको अवस्था खराब भएर चल्नै छोडेपछि अहिले जम्मै यहाँको दुधहरू मोटामोटी प्राय प्राय जोरथाङ जाँदैछ, जोरथाङ गएर बिक्री हुँदैछ र भविष्यमा जोरथाङ सिक्किमले यो दुधलाई नलिनु पनि सक्छ, किनभने वहाँनिर एउटा अर्ग्यानिक भन्ने कुराहरू चल्दैछ खानपिनदेखि लिएर सागसब्जी सबैमा। र यो कुराले यहाँको दुध चाहिँ अब अर्ग्यानिक भएन भनेर लिँदैनौँ भनिदियो भनेदेखि यहाँको खेतीवाला किसानहरू बर्बाद भएर जान्छ र त्यसले गर्दा विकल्प यहाँनिर एउटा कुनै न कुनै एउटा सोसाइटीहरू खोलिएर अथवा एउटा भरपर्दो माने डायरीहरू खोलिएर भविष्यमा यो पनि चलाउने प्रकारको एउटा प्रयास होस् भनेर हामीले पनि एउटा सुझाव राखेको छौँ। र उहाँ बोर्ड अध्यक्ष आफै पनि यो विषयमा चाहिँ माने उत्साहित हुनुहुँदो रहेछ र म आफै पनि यसलाई इनिसिएटिभ लिएर यो कुरो म अगाडि लान्छु भनेर उहाँले एउटा हामीलाई एउटा भरपर्दो एउटा वचन दिनुभएको छ र हामी आशावादी छौँ। र साथसाथमा हाम्रो सभासद हुनुहुन्छ, पूर्व सभासद हाम्रो पोखरेलज्यू, उहाँले हामीलाई जबसम्म हामी यो काम सक्सेस हुँदैन तबसम्म चाहिँ उहाँले हामीलाई साथ दिनुहुन्छ भनेर म आशावादी छु, हामी सबैजना आशावादी छौँ। र
बिजनबारी चिलिङ प्लान्टबाट मात्रै माने कति जस्तो दुध चाहिँ उत्पादन हुन्थ्यो डेली?
पहिला जति बेला एकदम फुल फ्लेजेड चल्थ्यो त्यति बेला त कति 3000 लिटरसम्म गएको थियो दुध।
4.5, 4.5 सम्म।
अच्छा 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 अच्छा, मोटामोटी पाँचै भनौँ न, 5000 लिटरसम्म चाहिँ गएको थियो त्यति बेला।
4.5, 5 पुगेको, 5000 लिटर।
पेमेन्ट हुन त पहिला पनि यस्तै प्रकारको उहरू हुन्थ्यो, माने घरिघरि पेमेन्टहरू ढिलाइहरू हुने कामहरू हुन्थ्यो। तर त्यति बेला चाहिँ फेरि अब गभर्मेन्टले हुन्छ कि बा हिमुलले कसरी चार्ज गरेर पेमेन्टहरू टाइम टु टाइम ल्याउने काम हुन्थ्यो। तर अहिले घरि चाहिँ पछिबाट पनि अब त्यही प्रकारले हिमुल त धेरै दिन चलिबस्यो, तर पछिबाट गएपछि चाहिँ अहिले अब 4 साल भइगयो हेर्नुहोस् हो। 4 सालको बाद 4 सालसम्ममा चाहिँ अब हामीले बाँकी हामीले दुध दिएको पैसा नपाउनु भनेको यो बडा दुर्भाग्य भएको छ। हाम्रो दुध लगेर खोलामा फ्याँकेको पनि सुन्यौँ न हामीले, लगेर बिक्री नै गर्यो भनेको पायौँ हो, यहीँ हुनुहुन्छ हिमुल स्टाफहरू पायौँ, तर हामीले अब पेमेन्ट चाहिँ पाउन सकेको
के अरे मदर डेरीले जुन चाहिँ अब प्रोपर्टीहरू चाहिँ लिइसकेको छ, तर बाँकी मात्रै दिनु मानेको छ।
लिइसकेको छ, बाँकी चाहिँ दिनु सकेको छैन, दिएको छैन।
यहाँ भनेपछि बिजनबारी यो घुमको पनि लिइसकेको छ उनीहरूले।
हजुर ल हजुर, दिएको छैन, कसैलाई पनि दिएको छैन,
उनीहरूले यहाँको चलाएको छैन, चिलिङ
चलाएको छैन।
चलाएको छैन, हजुर हजुर लिई मात्रै राखेको छ, चलाएको छैन।
प्लान्ट पनि चलाएको छैन, जस्ट लिई मात्रै राखेको छ उनीहरूले।
मतिगढामा चाहिँ उनीहरू पूर्ण रूपले चलाउँदैछ र त्यो हिसाबले अब समतलमा चाहिँ त्यो बाँकी पनि छैन होला, सायद सबै समाधान भइसक्यो होला। तर हाम्रो हिलमा चाहिँ टोटल्ली नै अब हामीले पाउनुपर्ने कुराहरू चाहिँ बाँकी छ।
यसमा तपाईँहरूको के सङ्गठनको नाम के छ? तपाईँहरूको जुन चाहिँ सङ्गठन छ,
यसमा चाहिँ हाम्रो चाहिँ हिमुल पीडित सङ्गठन भनेर एउटा गरेको छौँ सङ्गठन।
हिमुल पीडित सङ्गठन, यो कहिले गठन गर्नुभएको?
हजुर, यो लगभग लगभग हामीले 2 साल अगाडिदेखि गर्दैछौँ। हजुर।
र अहिले पहाडमा जुन कृषकहरूको अवस्था छ, जुन शोचनीय अवस्था छ, र कृषकहरूको सबभन्दा आयको स्रोत नै दुध हो। कसै कृषकले कृषि गर्नु, खेतीबारी गर्छु भने सबभन्दा पहिला उसले सोच्नुपर्छ घरमा गाई पाल्नुपर्छ। तब त्यो गाईको दुधले उसको घर पनि चल्छ र त्यही गाईको गहुँत र मलले गर्दा खेती उब्जनी हुन्छ सबभन्दा पहिला। र हिमुल जुन चाहिँ सरकारले भनौँ या सोसाइटी जुन हिमुल सकिसकेपछि कृषकहरूको अवस्था एकदमै शोचनीय भयो। यस विषयमा बारम्बार हामीले कुरा उठायौँ। हरेकपल्ट म पनि एउटा सोसाइटी चलाउँथेँ, सोसाइटीको एउटा चेयरम्यान थिएँ केही समय अगाडि। म राजनीतिमा पूर्ण यता लागेपछि मैले त्यो जिम्मेवारी छोडिदिएँ। बिजनबारी क्षेत्रमा दुध सबभन्दा बेसी उत्पादन हुने ठाउँ हो बिजनबारी रिम्बिक क्षेत्रमा, र त्यहाँका दुध अहिले अघि उहाँले भन्नुभयो सिक्किम जाँदैछ, कति दुध बजारतिर आउँदैछ, तर के भइरहेको छ भन्दा अहिले लोकल त्यहाँको दुध व्यापारीहरूको मोनोपोली भइरहेको छ। आज तपाईँ कुनै गाउँमा जानुहोस्, तपाईँ रक्सी किन्नु खानु जानु पर्यो नि, हेर्नुहोस् कुरा अप्ठ्यारो हो भने नि 50 रुपियाँमा चाहिँ घरमा गएर किन्नुपर्छ, त दुध बेच्नेले चाहिँ 20 रुपियाँमा दुध दिनुपर्छ। त्यो चाहिँ रक्सी चाहिँ बोतलको हो, 750 ml को, दुध चाहिँ 1 लिटर, 100 ml को दुध चाहिँ हामीले 20 रुपियाँमा दिनुपर्छ। अनि खाने मान्छेले पनि रक्सी खाँदाखेरि पानी फिटेको भनेर सोध्दैन, त दुध चाहिँ राम्रै दुध दिँदा नि पानी फिटेको छ कि भन्ने सोच्ने एउटा शङ्का गर्नेछ। बस्तीवाले मान्छेको अवस्था दिनदिनै शोचनीय हुँदैछ र जुन हिमुलले हाम्रो बस्तीको कृषकहरूको जुन पाउने, हामीले फाल्टु कुरो मागेको छैनौँ, जुन उनीहरूले दुध लगेर बिक्री गरे त्यसको पैसा माग्नु खोजेको हामीले, र त्यो दुधको पैसा चाँडोभन्दा चाँडो पाओस् भनेर हामीले धेरैपल्ट पत्रचार गरिसकेको छौँ। र आज हामीले एक टोलीले गएर जिटिएको चेयरम्यान अध्यक्ष विनय तामाङसँग पनि यो कुरो लिखित रूपमा दिएर सम्पूर्ण कुरो जानकारी गराएको छौँ र उहाँले यस कुरो सिएम साहबसँग राखिदिन्छु र यसको निम्ति एउटा पहल भइसकेको छ। पहाडको दुई तिनवटा ठाउँ उहाँहरूले भिजिट गरिसक्नु भएको छ र हिमुल पनि होइन, मदर डायरी पनि एउटा नयाँ नामले फेरि दुध कलेक्सन सेन्टर सुरु हुन्छ भन्ने एउटा हामीलाई आश्वासन दिनुभएको छ। र यो कुरो चाहिँ चाँडोभन्दा चाँडो पहाडमा होस् र कृषकहरूले फेरि एउटा सास फेर्ने, एउटा सजिलोसँग बाँच्न सकोस्, एउटा खुसीको अनुभव गर्न सकोस् भन्ने हामी चाहन्छौँ। र कृषकहरूको जुन रहल भुक्तान छ, चाहे हिमुलले होस् चाहे मदर डायरीले होस्, रहल पैसा चाहिँ चाँडोभन्दा चाँडो ग्वालाको पैसा नि पाउनु पर्यो। अनि जुन सेन्टरदेखि दुध कलेक्सन सेन्टरदेखि चिलिङ प्लान्टसम्म आउँथ्यो, त्यो दुधको क्यारिङ कन्ट्र्याक्टरको भाडा पनि पैसा पनि पाउनु पर्यो। अनि जुन चिलिङ प्लान्टमा जुन स्टाफहरू हुनुहुन्थ्यो, त्यो स्टाफहरूले पनि जति काम गर्नुभएको थियो उहाँहरूको पैसा पनि पाउनु पर्यो भन्ने चाहिँ हाम्रो सबभन्दा ठुलो डिमान्ड छ। र सँगसँगै सरकारलाई यो पहाडको दुध उत्पादन गर्ने कृषकहरूको नि केही चाँडोभन्दा चाँडो एउटा व्यवस्था होस् भन्ने चाहिँ हामी सम्पूर्ण कृषक गाउँले दाजुभाइ दिदीबहिनीको एउटा आह्वान छ र बिन्ती हामीले एउटा बिछाइरहेछौँ। आशा छ उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको छ कि यो ठाउँमा सुरु हुँदैछ भन्ने कुरो पनि उहाँले भन्नुभएको छ। बिजनबारी क्षेत्रको जुन समालबुङमा एउटा पुरानो डिग्री कलेज थियो, जुन कलेज चाहिँ सर अहिले बिजनबारीमा आएको छ र त्यो ठाउँ एउटा चिन्हित गरेको छ र त्यहाँ हुन्छ भनेर नि उहाँले आज वचन दिनुभएको छ। र हामी आशा राख्छौँ यो हाम्रो डिमान्ड चाँडोभन्दा चाँडो फुलफिल होस् र रहल भुक्तान सबभन्दा पहिला त्यो कुरो पाइहालोस् भन्न हामी चाहन्छौँ।
जिटिए अध्यक्ष विनय तामाङको नेतृत्वमा एक प्रतिनिधि टोलीले आज मुख्यमन्त्री ममता ब्यानर्जीसित भेट गर्यो। यस भेटको अवसरमा विकासबारे चर्चा भएको जनाउँदै जिटिए अध्यक्ष तामाङले आजको यस भेटमा लोकसभा चुनावको उम्मेद्वारबारे कुनै कुरा नभएको बताएका छन्।
वैसे तो हम लोग जब भी मैडम आते हैं तो यहाँ का political issues and development issues में बात करते हैं। तो आज भी जीटीए का development issues and political issues में डिस्कस हुआ। तो कल भी कई अनाउंसमेंट होने जा रहा है, तो इस इश्यू में भी हम लोग का किया है। And before questioning to me, I'll clear my stand and my party stand that we are not going to favor BJP and NDA in 2019 election. So last time you have noticed कि 19th of January में हम लोग Third Front Alliance United India rally में ब्रिगेड में गया था। उसी दिन आपको पता हो गया होगा कि हम लोग थर्ड फ्रंट अलायंस में है, इंक्लूडिंग टीएमसी। सो जब इलेक्शन का अनाउंसमेंट होगा उसी टाइम में हम लोग सीट का बात भी करेंगे और कैंडिडेट भी बात भी करेंगे। अभी आज कैंडिडेट का बात नहीं हुआ है, लेकिन जो हमारा अलायंस की तरफ से और पार्टी की तरफ से जो भी डिस्कशन होगा वो after the declaration of the election by Election Commission of India.
दाजु, अरू केही कुराहरू भयो? अरू केही कुराहरू?
अरू डेभलपमेन्ट एक्टिभिटीज भयो। And for your kind information कि आपको पता है, मतिगढ़ा में एक नॉर्थ बंगाल डेभलपमेंट डिपार्टमेंट ने पहाड़ी भवन एक वहाँ पे एक पहाड़ी भवन बिल्डिंग है। सो लास्ट फरवरी 2018 में नॉर्थ बंगाल डेभलपमेंट डिपार्टमेंट ने उस बिल्डिंग को Sports and Youth Affairs Department, Government of West Bengal को हैंड ओवर किया था, लेकिन अभी तक वो बिल्डिंग यूज़ में नहीं था। और उसके बाद में जब नाम ही पहाड़ी है तो ये पहाड़ के लिए हो सकता है बोल के मैंने ऑनरेबल मैम को लास्ट वीक, इससे आगे जब मैं गया था, मैंने अप्रोच किया था कि वो पहाड़ का स्टूडेंट के लिए और ये पेशेंट के लिए देने से अच्छा रहेगा। सो ऑनरेबल मैम ने मेरा बात और हमारा रिक्वेस्ट मान ली और ये मतिगाड़ा का जो पहाड़ी भवन है वो अब जीटीए को हैंड ओवर किया गया है। और इसका अनाउंसमेंट कल सीएम मैडम करेगी। और वहाँ पे जो बिल्डिंग है उसमें specially for the North Bengal Medical College में जो पेशेंट जाते हैं उनके लिए रख देंगे और साथ ही साथ नॉर्थ बंगाल यूनिवर्सिटी में जो हमारा स्टूडेंट जाते हैं उनके लिए हम लोग रख देंगे। This is the big achievement for the GTA।
Hill university का क्या हुआ?
ना, हिल यूनिवर्सिटी का आपको पता है कि वो तो फाउंडेशन स्टोन हो गया है। Now you have seen the advertisement 2 weeks back that Vice Chancellor का एडवर्टीजमेंट आ चुका है पेपर में। नाउ ये प्रोसेस अंडर प्रोसेस है। So will we start the administrative work from May of 2019।
UGC का ये मिला है?
हाँ?
यूजीसी का एनओसी मिला है?
हाँ, वो प्रोसेस में। पार्डन? हाँ, देखिए, आपने रोशन गिरी से मुलाकात की है ना? आपने रोशन गिरी से मुलाकात की है ना? प्रेस रिलीज किया है, कहाँ से आ गया वो? आप being a journalist, you should have to know the source of the press। मैं आपका फिजिकली प्रेजेंस हूँ, मेरा जो रिपोर्ट आते हैं ऑन पेपर्स आते हैं, अब ऑडियो वीडियो भेजते हैं और कौन सा सोर्स से आते हैं और उसी को आपको न्यूज़ बनाते हैं, that is not the good thing in the field of journalism। And आपको पता है कि गोर्खा जनमुक्ति मोर्चा पार्टी एक रजिस्टर्ड पोलिटिकल पार्टी है और इसका अपना कॉन्स्टिट्यूशन भी है। अब लास्ट 1.5 ईयर से ना तो बिमल गुरुङ यहाँ पे दार्जिलिङ में है, ना तो रोशन गिरी है। और as per the registration, Election Commission का रजिस्ट्रेसन के मुताबिक रजिस्टर्ड पार्टी ऑफिस है दार्जिलिङ, जो अभी हम लोग चला रहे हैं। And the expulsion of Anit Thapa and myself, वो उसमें क्या हो क्या था, वो जब सिक्किम में था 8 आदमी बैठ के हम लोग को एक्सपेल किया था। अब आपको पता है कि 2/3 मेजोरिटी होना चाहिए। So we have got 93 members और 8 आदमी जाके, वो 8 आदमी भी अभी नहीं, 8 आदमी में तो रोशन गिरी और बिमल गुरुङ 2 हो गया, 6 है, वो भी उनका ही पास ही है। जब उनका हम लोग ने निकाला था उस टाइम में 2/3 मेजोरिटी हम का था। हाँ? आज फिजिकल प्रेजेंस होना जरूरी है। मैं तो दार्जिलिङ में हूँ और अनित जी भी दार्जिलिङ है। हमको जो प्रेसिडेंट बना दिया और अनित जी को, अनित थापा को जनरल सेक्रेटरी बना दिया, तो पार्टी का मेंबर से बना। अगर प्रूफ चाहिए तो हम लोग वो पार्टी का मेंबर अभी दिला सकते हैं। अगर आप वो जो प्रेस रिलीज दे दिया है वो रोशन गिरी ने, उनको पूछिए कि आपका पास में कितना सपोर्ट है और आप कहाँ पे है। वो तो they should be here. हाँ, अगर party office, registered party office यहाँ पे है तो they should be here. हाँ, अब उनका पार्टी, मैंने थर्ड फ्रंट को सपोर्ट किया, उन्होंने ये भी बताया है कि विनय तामाङ कोई है नहीं, वो थर्ड फ्रन्ट जानेगा नहीं, बिमल गुरुङ है। Now I challenge from आज का प्रेस से मैं रोशन गिरी और बिमल गुरुङ को चैलेंज करता हूँ कि अगर आपको दम है तो इलेक्सन कैंपेन में दार्जिलिङ में, डुवर्स में और जलपाईगुड़ी में आ जाइए। मैं तो जाने वाला हूँ 3 सीट में, अलीपुरद्वार सीट में भी जा रहा हूँ कैंपेन के लिए, जलपाईगुड़ी सीट में भी जा रहा हूँ और दार्जिलिङ सीट में। अगर उनका दम है तो बीजेपी लेके आए और फील्ड में कैंपेन करें। अगर वो प्रेसिडेंट और जनरल सेक्रेटरी है तो, मैं तो प्रेसिडेंट हूँ, अनित थापा जनरल सेक्रेटरी है, तो हम लोग का टीम है, हमारा सेंट्रल कमेटी है, हम लोग तो जाएंगे फील्ड में। अगर उनका दम है तो प्रूव करना चाहिए कि वो भी आना चाहिए इलेक्शन में, तो ये है। But it's my humble request to all the journalist friend कि वो ऑडियो में, वीडियो में जो भी आते हैं और जो फॉरवर्डेड मैसेज है, व्हाट्सएप में जो फॉरवर्ड करके मैसेज आते हैं, उसको आप अगर प्रेस रिलीज मानते हैं तो देखिए, this is the not the good indication for the journalism.
वो लोग भी तो पार्टी का ही तो लेटर पैड यूज कर रहे हैं।
देखिए, पार्टी का लेटर पैड तो देखिए कंप्यूटर में मिल ही जाते हैं, वो जो साइन होते हैं ना, डिजिटल साइन आते हैं। मैं तो आपको डिजिटल साइन नहीं देता हूँ, मेरा तो ओरिजिनल साइन आते हैं। हाँ ना, देखिए, आज अभी मैडम के साथ में जो बात हुआ है रिगार्डिंग इलेक्शन भी है, लेकिन we have not discuss about the candidate and as and when the time comes we'll decide.
Election से पहले मैडम फिर आएगा, लोकसभा इलेक्शन से पहले?
देखिए, अब इलेक्शन में तो मेरे को भी जाना है और मैडम को भी आना है, तो ये तो आता जाना तो होता ही रहता है। So any question please? हाँ, वो जो पहले एक बार लास्ट टाइम मैडम आई थी, उस टाइम एक अनाउंसमेंट और एक गवर्नमेंट का ऑर्डर निकला था कि यहाँ पे एक short term plan, mid term plan and long term plan, इसके लिए कमेटी बना दिया था। उसका हेड था हमारा एमएलए दार्जिलिङ का। तो आज मैडम को हम लोग ने ये प्लेस किया है। मेमोरेंडम नहीं, रिपोर्ट, जो कमेटी को मार्च तक देना था। मार्च तक उन्होंने लास्ट टाइम आया था, 6 महीना का टाइम दिया था कि short term plan, mid term plan and long term plan। तो आज हम लोग ने वो हैंड ओभर किया है एंड कल चीफ सेक्रेटरी साहब आ रहे हैं, वो इसमें इनिशिएट करेंगे।
गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कंग्रेस कदापि एउटा हुन सक्दैन। जबसम्म हामी छौं तबसम्म यो सम्भव छैन। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङले यस्तो मत प्रकट गरेका छन्। यसैले उनले गोजमुमो र तृणमूल कंग्रेस अलग अलग हो भन्ने प्रमाण गरेर देखाउन जीटीए को चुनाव गराउनु पर्ने पनि माग उठाएका छन्।
अब मलाई त यो विषयमा त्यति थाहा भएन, हुन्छ हुँदैन, तर पनि यदि घोषणा हुन्छ भनेदेखि एकदम हामी welcome गर्छौँ, हार्टिली welcome गर्छौँ। किनभनेदेखिलाई हामीलाई पनि जिटिएको इलेक्सन चाहिँ चाहिएको छ। हामीलाई पनि प्रुफ गर्नु छ कि हाम्रो म्यान्डेट छ भनेर चाहिँ हामीलाई सबैलाई प्रुफ पनि गर्नु चाहिँ एउटा गोल्डन अपर्च्युनिटी हो। होइन, त्यो त होइन, त्यो बनाउनु खोज्छ जसरी पनि हुन्छ, टिएमसीसँग देखाएर हामीलाई टिएमसी एउटै हो बनाएर यो धेरैवटा अपोजिसन पार्टीको यो चालहरू हो। यसको पछाडि धेरैजना मान्छेहरू चाहिँ यो माइन्ड गेम्सहरू हुँदैछ, तर यो सब केही पनि होइन। अब त्यसमा अब कतिजनाले के बोल्यो, अस्ति सुन्दा हाम्रो एकजना टिएमसीको नेतृत्वले पनि यो कुरो भन्नुभएछ, त्यो उहाँहरूको पनि त्यो होला कि अब टिएमसी गोजमुमोमा जानुभन्दा टिएमसीमा आओस् भन्ने कुरो, तर यो होइन। हामी सेपरेट अलग्गै हो, हाम्रो अलग अलग अस्तित्व छ, वर्किङ रिलेसन छ। र जुन दिन टिएमसी र जिजेएम एक हो भन्यो भने चाहिँ त्यो चाहिँ कहिले पनि हुँदैन। त्यो दिन चाहिँ हामी नहुँदा चाहिँ हुन्छ होला, तर हामी भइन्जेलसम्म चाहिँ गोजमुमो अलग्गै हो, टिएमसी अलग्गै हो, एउटा वर्किङ रिलेसन छ। त्यसलाई मिक्स गरेर खिचडी बनाएर चाहिँ एउटै हो बनाउने चाहिँ यो हामीलाई बदनाम बनाउने षड्यन्त्र मात्रै हो।
भुजेल सांस्कृतिक एवं विकास बोर्डले बेनेकबन निवासी सरुमाया भुजेलको घर निर्माण गरिदियो, जसको उद्घाटन 2 दिन अघि भुजेल कल्चरल एन्ड वेलफेयर एसोसिएसनका बेनेकबन शाखाका अध्यक्ष विजय भुजेलको हातबाट गरिएको थियो। भुजेल कल्चरल बोर्ड सदस्य सुभद्रा भुजेलको अध्यक्षतामा भएको एक कार्यक्रम माझ नै यस घरको उद्घाटन गरिएको थियो भने यस अवसरमा सोम चिया बगान, घुम जोरबङ्गलो क्षेत्रबाट पनि भुजेल सदस्यहरू उपस्थित रहेका थिए। खस सांस्कृतिक एवं विकास बोर्डले एक वर्षको अवधिमा धेरै विकासमूलक कामहरू गरेको दावी गरेको छ, जसमा समुदायको संस्कृति संरक्षण, विपन्न परिवार सदस्यहरूको घर निर्माणसँगै सार्वजनिक भवनहरू पनि निर्माण गरेको बोर्ड अध्यक्ष अन्ते छेत्रीले बताएका छन्।
हेर्नुहोस्, हाम्रो पहाडमा अहिले जुन वर्तमान परिस्थिति छ त्यसमा चाहिँ हामीलाई शान्ति चाहियो, विकास चाहियो, सबैको घरमा अब समान रूपले जुन अभाव थियो त्यो हटोस् भन्ने हाम्रो एउटा उद्देश्य हो। र त्यसको लागि हामीलाई बङ्गाल सरकारबाट विशेष गरी दिदी बङ्गालको मुख्यमन्त्री माननीय मुख्यमन्त्री दिदी ममता ब्यानर्जीबाट जुन सहयोग हामीले पाइराखेका छौँ, जुन प्रकारको हामीलाई विकासको निम्ति उहाँले अवसरहरू दिइरहनु भएको छ र त्यो अवसरलाई हामीले काममा लाउँदै आज जुन प्रकारले यो जमघट हामीले जमाउन सक्यौँ, ल्याउन सक्यौँ र सायद हामीलाई यस्तो हर्ष, यस्तो खुसी अहिलेको अघि कहिले पनि लागेको थिएन। हेर्नुहोस्, बोर्ड त 15वटा बोर्डमा अहिले भर्खर 16वटा बोर्ड भयो। अहिले त 16वटा बोर्ड त सबैभन्दा कान्छो बोर्ड थामी बोर्ड भयो र 15वटा बोर्डमा सायद हामी कान्छो बोर्ड हो, खस बोर्ड। र खस बोर्डले काम सुरु गर्ने बित्तिकै आन्दोलन भएको हो र आन्दोलन भइसकेपछि हामीले कति काम गर्न सकेनौँ र त्यसपछि पनि हामीलाई चेयरम्यानले रिजाइन गरेको हुनाले काम गर्नुमा झन्डै 4-5 महिना हामीलाई विघ्न पर्यो र त्यसपछि हामी मोटामोटी अगस्त महिनादेखि हामीले काम सुरु गऱ्यौँ र अहिले त्यो काम हामीले द्रुत गतिमा चलाइराखेका छौँ र घर बनाउने काम हामीले त्यसै त सुरु गऱ्यौँ, सँगसँगै विकासको काम पनि हामीले सुरु गर्न लागेका छौँ, त्यसपट्टि लागेको छौँ हामी। हेर्नुहोस्, खस बोर्ड भन्नुको मतलब यसमा दुईवटा नाम हामीले सधैँ याद राख्नुपर्छ। खस West Bengal Khas Development and Cultural Board अर्थात् विकास अनि सांस्कृतिक बोर्ड हो। र यसले विकास सँगसँगै हाम्रो जातिको जुन संस्कृति छ, हाम्रो कल्चर जुन छ, यसमा हाम्रो वेशभूषादेखि लिएर हाम्रो रीतिरिवाजदेखि लिएर हाम्रो खानपानदेखि लिएर हामीले मनाउने हाम्रो परम्परादेखि लिएर सबैलाई सामेल गरेर यसलाई चाहिँ माने विकसित गर्ने एउटा हामीलाई अवसर दिनुभएको छ र यसको लागि पनि हामीले काम गर्दैछौँ। र ठाउँ ठाउँमा कल्चरल हब बनाउने, ठाउँ ठाउँमा समाजघर बनाउने, ठाउँ ठाउँमा यस्तो कल्चरल हब बनाएर यो संस्कृतिको सम्बन्धमा विषयमा हामी नानीहरूलाई प्रशिक्षण दिने व्यवस्था हामीले मिलाउँदैछौँ। यसको निम्ति चाहिँ हाम्रो बाजागानामा विशेष गरी हामीले अब अहिले खैँचडी र मादल हो, दुईवटा खैँचडी र मादललाई हामी विशेष प्रमुखता दिएको छौँ। यसै त अब अहिले मैले यो तपाईँको मिडिया मार्फत भन्नुपर्दा कतिवटा कुरा विवादित हुनसक्छ र तर पहिलादेखि चलेर आएको चाहिँ हाम्रो यो त टोपी र मैले जुन दौरा सुरुवाल लगाएको छु, मैले दौरा सुरुवाल लगाएको छु यहाँ अहिले है यो। तर अब यसलाई अलिकति यसलाई भित्री तहमा गएर खोज्न जाँदा चाहिँ हाम्रो यो टोपी पनि होइन भन्ने चाहिँ अहिले पत्तो लाग्दैछ र यसलाई हामी परिवर्तन गर्ने अवश्य चेष्टा गर्छौँ। र हाम्रो यो चाहिँ यो फेटा हो खासमा चाहिँ, र हाम्रो यो दौरा सुरुवाल नभएर हाम्रो यो दौरा सुरुवाल नभएर अर्कै यसको वेशभूषा अर्कै छ। यसलाई यसको माने वास्तविक रूपमा ल्याउने हामी अवश्य गर्छौँ। यसकै लागि चाहिँ हाम्रो यो बोर्ड चाहिँ हाम्रो गठन भएको हो हामी। र सरकारको उद्देश्य पनि त्यही हो, तपाईँको वास्तविक अस्तित्व, असली रूप चाहिँ के हो त्यसलाई चाहिँ बाहिर ल्याउनुहोस् भनेर हामीलाई यो सरकारले जुन प्रोत्साहन दिएको छ त्यसलाई हामी अवश्य नै प्रकाशमा ल्याउँछौँ भन्ने हामीले आशा गरेको छौँ।
पुलिस प्रशासनको सक्रियतामा सुके पोखरी क्षेत्रमा आपराधिक क्रियाकलापमा धेरै नियन्त्रण आएको सुके थानाले बताएको छ। सुके थाना प्रभारी इफ्तकर उल हसनले यस्तो मत व्यक्त गर्दै क्षेत्रमा शान्ति बनाइराख्ने पुलिस प्रशासनको तर्फबाट उचित पहल भइरहेको पनि बताएका छन्। कालेबुङ नगरपालिकाले कालेबुङ जिल्ला अस्पताल अघिको सडकको जीर्णोद्धार गर्ने काम सुरु गरेको छ। बेथानी मेडिकल स्टोरदेखि ब्लड ब्याङ्कसम्मको सडक मार्गको अवस्था दीर्घ दिनदेखि जीर्ण अवस्थामा थियो। यसै कारण यसको मर्मती गर्ने काम थालिएको छ।
यहाँ हाम्रो पछाडि काम भएको देखिरहनु भएको छ। यो हाम्रो कालिम्पोङको सब डिभिजनल हस्पिटल, कालिम्पोङ सब डिभिजनल हस्पिटलको बाटो बनिँदैछ। किनभने यसको एकदमै अवस्था एकदमै दयनीय भएको थियो। पहिला एउटा पातामा पनि निस्केको देखेको थियो हामीले, किनभने बर्खा भएकोले गर्दा हामी त्यति बनाएनौँ। र त्यति बेला हामीले कमिटमेन्ट गरेको थियौँ कि यो बाटो हामी एकदमै छिटै बनाउँछौँ भनेर। र आजको दिनमा यो हाम्रो कामहरू थालनी भएको छ। अस्तिको शनिबारदेखि यो कार्पेटिङ स्टार्ट भयो भनेदेखि आजदेखि चाहिँ अब म्यास्टिक स्टार्ट गरिँदैछ। र यसको अवस्था एकदमै हेरि नसक्नु थियो, किनभने अब यो चाहिँ बनाउनु एकदमै प्रायोरिटीमा हामीले राखेको कारण के भन्दाखेरि अब यहाँनिर जुन प्रकारले डेलिभरीको लागि नै लिएर आइन्छ है बिमारीहरू, एकदम सिकिस्त बिमारीहरू ल्याइन्छ, त्यसले गर्दाखेरि यो बाटो चाहिँ एकदमै बनाउनु जरुरी थियो। र यो एकदमै लथालिङ्ग भएको बाटो चाहिँ वार्ड नम्बर 4मा हाम्रो जेसी सर यहाँ हुनुहुन्छ र यो हाम्रो अभियन्ता भण्डारी सर पनि यहाँ हुनुहुन्छ र सम्पूर्ण कमिसनर हामी यहाँ छौँ। यो एउटा कालिम्पोङ हस्पिटलको बाटो मात्रै नभएर कालिम्पोङ हस्पिटलको एउटा सुन्दरीकरणको प्रोजेक्टसँगै हामीले एउटा समावेश गरेको थियौँ। त्यस अन्तर्गत ब्युटिफिकेसन अफ हस्पिटल पनि भनेर चाहिँ यो काम चिन्हित गरेर यसको निम्ति हामीले एउटा प्रोजेक्ट तयार गरेर चाहिँ बाटो साथसाथै ऱ्याम्पहरू बनाउने र वालहरू गर्ने काम हामीले गरिरहेको छौँ।
आर्य चिया बगान आउने सडक मार्गको निर्माण कार्य लगभग 80% पूर्ण भइसक्यो, जसमा गाउँवासी जनताले खुसी व्यक्त गरेका छन् भने यस सडक निर्माणले गर्दा गाउँलेलाई धेरै सुविधा पुग्ने पनि बताएका छन्।
विशेष यो बाटो सन्दर्भमा बोल्नु पर्दाखेरि यो धेरै दिनको हाम्रो आर्य चियाबारी गोपालग्रामको एउटा धेरै दिनको एउटा सपना थियो, कल्पना जपना थियो, एउटा हाम्रो धोका पनि थियो। आज हाम्रा भाइहरू, आर्यको भाइहरू या गोपालग्रामको भाइहरूको प्रयासमा हामीले धेरै दिनको सपनाहरूलाई साकार रूप दिँदैछौँ। यो बाटो प्राय 80% अब सक्सेसफुल भइरहेको छ र अब केही दिन मात्रमा हामी आर्य चियाबारीमा यो बाटोलाई पूर्ण रूपमा दिने चेष्टा गरेको छौँ र कार्यरत निरन्तर चलिरहेको छ। र भाइहरूले पनि अब सबै गाउँठाउँको इष्टमित्रहरूले पनि यो बाटो सफल हुनुमा सबैले सहयोग गरिदिने, सहयोग पुर्याइदिने म यहाँहरूसँग नम्र निवेदन गर्दछु।
यो बाटो प्राय कति सालदेखि मतलब बनिन लागेको होला है?
यो बाटो प्राय हामीले 2011 देखिको सुरु भएको, तर बिचमा कतिवटा विघ्न बाधा आउँदाखेरि यो बाटो अड्केर आधाकल्चो भएको थियो। तर आज यही हो, मैले अघि भनिहालेँ, हाम्रा गाउँका भाइहरूको प्रयासले गर्दाखेरि फेरि पुनः चालु भएर आज प्राय मात्रामा यो बाटो सक्सेस हुँदैछ। 80% जति हामीले काममा परिणत गरिसकेको छौँ र अब 20% रहेको छ। यो 20% पनि चाँडै सफल हुन्छ भन्ने हामी सबैसँग आशा गरेको छौँ र निवेदन पनि गर्दछौँ।
यो बाटोले कतिवटा ठाउँलाई चाहिँ कतिवटा ठाउँको मान्छेले चाहिँ मतलब यो उपभोग गर्न सकिन्छ?
विशेष त अब यो आर्य चियाबारी यो गोपालग्राममा बाटोको असुविधा हुनाले गर्दाखेरि धेरै कुरोबाट वञ्चित थियो।
हामीले गर्नुपर्ने कतिवटा व्यापार वाणिज्यहरू पनि हामीले गर्न सकेका थिएनौँ। आउजाउमा धेरै असुविधा थियो। अब राजबाडीको बाटोबाट एउटा फोर व्हिल लाग्ने गाडीमा माथि निर्भर थियौँ हामी है। त्यसले गर्दा हाम्रो धेरै कार्यहरूमा हामी अलिकति वञ्चित भएका थियौँ। तर आज यो बाटो जब सक्सेस हुन्छ, तब यो बाटो सक्सेस भएपछि हामीले यो बाटो बजारदेखि लिएर हामीले गोपालग्राम, आर्य चियाबारी, सित्रबुङ पावर हाउस, ओरेन्ज भ्यालीदेखि लिएर बिजनबारीसम्म हामी पूर्ण रूपमा चलाचल गर्नु सक्नेछौँ। यातायात हाम्रो त्यहाँ निरन्तर चलिरहनेछ। यस कार्यमा विभागीयलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र सम्पूर्ण यहाँ गोपालग्रामका ग्रामवासीहरूले जुन आफ्नो निस्वार्थ भावमा जग्गा जमिनहरू उहाँहरूले निःशुल्क दिनुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद त नदिई सक्दैनौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यसै क्रममा हाम्रा जिटिएका विभागीय क्षेत्रलाई पनि धन्यवाद दिन्छु। साथै जिटिएका चेयरम्यान श्रीमान विनय तामाङज्यूलाई पनि धेरै धेरै मात्रामा हामी हार्दिक धन्यवाद चढाउँछौँ र उहाँको हामीले यो बाटोलाई सफलता प्राप्त गर्ने अठोट गरेका छौँ। यसमा उहाँको निरन्तर प्रयास रहेको हुनाले गर्दा, कोसिस रहेको हुनाले गर्दाखेरि यो बाटो सक्सेस हुँदैछ। र पनि फेरि पुनः हाम्रा जिटिएका चेयरम्यान विनय तामाङज्यूलाई धेरै धेरै आर्य चियाबारी गोपालग्रामको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँदछु।
कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा भइरहेको कालेबुङ ओलम्पिक अन्तर्गत आज टाउन हलमा बडी बिल्डिङ प्रतियोगिता सम्पन्न भयो। गोर्खा बडी बिल्डर्स एसोसिएसनको सहयोगमा भएको यस प्रतियोगितामा चारवटा क्लबका 12 जना प्रतियोगीले भाग लिएका छन्।
Pose number 2. Relax. Pose number 5. About turn. Flex your double biceps and calf. Flex. Relax. Pose number 6. Flex your latissimus dorsi. Flex.
भाग लिई उहाँ च्याम्पियन भइसक्नु भएको छ। उसरी नै 1980 सालमा सब डिभिजनल क्रस कन्ट्री रेसमा पनि उहाँमा पनि उहाँ फर्स्ट प्लेस आइसक्नु भएको थियो। उसरी नै
Relax. Relax completely. Last move.
रङदुमा आज भएको फुटबल खेलको क्वार्टर फाइनलमा विजय हासिल गरेर क्रमैले पुलबजार दल र युजीआरएफसी सेमिफाइनल पुगेका छन्। स्वर्गीय रत्नबहादुर वातर र स्वर्गीय विष्णुमाया वातर स्मारक फुटबल खेलको आज भएको प्रथम क्वार्टर फाइनलमा पुलबजार दलले रङदुलाई 3 को विरुद्ध 5 गोल गरेर पराजित तुल्यायो भने युजीआरएफसीले नेजी दललाई 1 को विरुद्ध 3 गोलले पराजित गर्यो।